विद्यालय शिक्षा विधेयक पारित गर्न नसके पद छाड्ने शिक्षा मन्त्रीको उद्घोष। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा विधेयक पारित गर्न नसके पद छाड्ने उद्घोष गरेकी छन्। आज बिहिबार नेकपा एमालेका भातृ संगठन नेपाल राष्ट्रिय शिक्षक संगठनको पहिलो प्रदेश परिषद बैठकलाई सम्बोधन गर्दै आफू शिक्षा ऐन ल्याउन भनेर नै पदमा बसेको बताएकी हुन्। आफू कुनै कुरा पाउँछु र कमाउँछु भनेर मन्त्री नबनेको उनको धारणा थियो। विद्यालय शिक्षा ऐन आउँदैन, विधेयक बन्दैन भने म पद छोड्छु। विधेयक ल्याउने भनेर बसेको हो, सक्दिनँ भन्ने लाग्यो भने बस्दिनँ, उनले भनिन्। साथै आगामी आर्थिक वर्षमा बजेटमा प्रारम्भिक बाल विकास केन्द्र, इसिडी र विद्यालय कर्मचारीको माग सम्बोधन गरिने र सबै समस्या समाधान गरिने उनले बताइन्।